सञ्चालकज्यू र यस मृगौला पीडित आशिष सुनुवार बचाउ अभियान रकम हस्तान्तरण कार्यक्रम 2076 का प्रमुख अतिथि माङसिबुङ गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष नरेन्द्र राईज्यू, त्यसैगरी यस कार्यक्रमकै विशेष अतिथि माङ्गेना सेवा समितिका अध्यक्ष श्री केहेर सिंह युङयाङज्यू, त्यसैगरी पाथीभरा मिडिया ग्रुप प्रवास नेपालका प्रथम उपाध्यक्ष निशान युङहाङज्यू, त्यसैगरी आत्मानन्द सिंह बहुमुखी क्याम्पसका प्रमुख होम लिङदेनज्यू र त्यसैगरी सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुभएका अतिथिवर्ग, रेडियो माङसिबुङका सम्पूर्ण सञ्चारकर्मीमा मेरो सेवारो टक्र्याउन चाहन्छु। यस पाथीभरा मिडिया ग्रुप चाहिँ 70 सालमा स्थापना भई सामाजिक कार्यमा एक कदम अगाडि मिडियाको दुनियाँमा पहिलो नेपाल सरकारद्वारा मान्यता प्राप्त पूर्वाञ्चलकै शान मिडियाप्रति हाम्रो सम्मान भन्ने मूल नाराको साथ अगाडि बढिरहेको छ। हामी 6 वर्षको दौडानमा रहेका छौँ। यतिन्जेलसम्म हामीले विभिन्न समाजमा घटेका घटनाहरूलाई लिएर अनि विभिन्न पीडितहरूलाई सहयोग गर्दै आइरहेका छौँ र यसपालि भने हामीले यसै माङसिबुङ गाउँपालिका वडा नम्बर 3 सिङ्लाबु निवासी आशिष सुनुवारलाई पनि हामीले सहयोग गरेका छौँ र यस सहयोगमा विभिन्न व्यक्तित्वज्यूहरूले हामीलाई साथ दिनुभएको छ। पाथीभरा मिडिया ग्रुप प्रवास नेपालका पदाधिकारी बाहेक अन्य बाहिरका व्यक्तित्वज्यूहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। हामी सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ पाथीभरा मिडिया ग्रुप प्रवास नेपालको तर्फबाट। र यस कार्यक्रमलाई व्यवस्थापन गर्नका निमित्त यस कार्यक्रमलाई व्यवस्थापन गरिदिनु भएको छ रेडियो माङसिबुङ 104.6 मेगाहर्ज परिवारलाई पनि हामी पाथीभरा मिडिया ग्रुपको तर्फबाट धेरै धन्यवाद भन्न चाहन्छौँ।
के भन्छ यो?
हामीले यस पाथीभरा मिडिया ग्रुप प्रवास नेपालले चाहिँ विभिन्न सङ्घ संस्थासँग साझेदारी गर्दै, विभिन्न मिडियासँग साझेदारी गर्दै हामीले विभिन्न सामाजिक कार्यहरू लगायत विभिन्न कार्यहरूलाई अघि बढाइरहेका छौँ।
यो होइन, मुचुङ छेउ मुचुङै भन्छ। एप्स डाउनलोड गर्ने बेला भयो, के भन्छ यो?
हामीले विभिन्न रेडियोहरूसँग पनि सहकार्य गर्दै कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ। त्यसमध्ये रेडियो माङसेबुङ 104.6 मेगाहर्जसँग पनि हामीले साझेदारी गरेर दुईवटा कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ, सेवारो सङ्गीत र पाथीभरा गुड नाइट। त्यस्तै गरी विभिन्न जिल्लाका विभिन्न ठाउँका रेडियोहरूसँग पनि हामीले सहकार्य गर्दै अघि बढिरहेका छौँ। त्यति मात्र नभएर विभिन्न ठाउँहरूमा कार्यक्रम हुन्छ, यहाँ पनि वर्षेनी पवित्र आङमा gold cup, Atmanand running gold cup हुन्छ, त्यहाँ पनि हामीले साझेदारी गर्दै सहयोग गर्दै आएका छौँ।
पासवर्ड के बनाउने? password गर्नु।
त्यसै गरी विभिन्न साहित्यिक कार्यक्रमहरू हुन्छ, त्यहाँ पनि हामीले सहयोग गरेका छौँ। र हामीले हिजोअस्ति भर्खरै जेठ 13 गते मात्रै सङ्खुवा सभाको हाम्रै पाथीभरा मिडिया ग्रुप प्रवास नेपालको सदस्य हुनुहुन्छ चञ्चली सबिना कुँवर, उहाँको पनि खुट्टामा समस्या भएकोले गर्दा, उहाँको पनि अपरेसन गर्नुभएकोले गर्दा हामीले उहाँलाई पनि जेठ 11 गते हस्तान्तरण गरेका थियौँ रकम थोरै भए पनि। यसरी हामीले विभिन्न कार्यहरू गर्दै आइरहेका छौँ र हामी यस पाथीभरा मिडिया ग्रुप प्रवास नेपालमा चाहिँ एकै ठाउँको मात्रै व्यक्तिहरू, एकै ठाउँको मात्रै मान्छेहरू नभएर हामी सातै प्रदेशका विभिन्न जिल्लाका व्यक्तित्वहरू हामी रहेका छौँ। हाम्रो अध्यक्ष हुनुहुन्छ तेह्रथुमको र उहाँ हाल केएसएमा हुनुहुन्छ अमृत प्रधानज्यू। त्यसै गरी यस पाथीभरा मिडिया ग्रुपको उपाध्यक्ष हुनुहुन्छ लक्ष्मी किराँती लिम्बू, उहाँ ताप्लेजुङको हुनुहुन्छ। त्यसै गरी प्रथम उपाध्यक्ष स्वयं उहाँ यहाँ उपस्थित हुनुहुन्छ निशान युङयाङज्यू, उहाँ माङसिबुङ गाउँपालिका वडा नम्बर 3 कै हुनुहुन्छ। त्यसै गरी द्वितीय उपाध्यक्ष हुनुहुन्छ चमैता देउमाई नगरपालिकाबाट अविनाश पौडेलज्यू। त्यसै गरी कोषाध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ पाँचथरबाट हुनुहुन्छ। यसरी हामी विभिन्न जिल्लाबाट, सातै प्रदेशबाट
यो जुन चलाएमा सजिलो हुन्छ भने मेसेन्जर र भइरहेको छ।
छरिएर हामी रहेका छौँ पाथीभरा मिडिया ग्रुपको विभिन्न सदस्यहरू। र हामी पाथीभरा मिडिया ग्रुप प्रवास नेपालका कतिपय सदस्यहरू बाहिर देशमा हुनुहुन्छ र हामी कतिपय नेपालमा छौँ, कतिपय बाहिर देशमा छौँ।
नगरौँ ल त्यसो भए। गर्दा नै हुन्छ।
हामी यसै सामाजिक सञ्जालबाट नै हाम्रो मिटिङहरू हुने गर्दछ, हामी सामाजिक सञ्जालबाट नै कुरा गर्दछौँ र यसरी हामीले विभिन्न समाजमा रहेका पीडितहरूलाई सहयोग गर्दै आइरहेका छौँ र आउँदा दिनहरूमा पनि हामी यसरी नै सहयोग गर्नेछौँ। हामीले देखेका पीडितहरू, हामीले थाहा पाएका जति।
हामीले सकेसम्म जति सक्छौँ त्यति सहयोग गर्दै जानेछौँ भन्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यस आशिष सुनुवार बचाउ अभियानमा पाथीभरा मिडिया ग्रुपका पदाधिकारी बाहिरबाट पनि धेरै सहयोग उठेको छ, जसमा जम्मा रकम उठेको छ 3,84,813 रुपैयाँ उठेको छ। र सनारुङ युवा क्लब माङसेबुङ गाउँपालिका वडा नम्बर 3 स्थितमा रहेको सनारुङ युवा क्लबले पनि 5,500 रुपैयाँ सहयोग गर्नुभएको छ र सनारुङ युवा क्लब परिवारलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रममा निमन्त्रणा गरी हामीले निमन्त्रणा गरेका थियौँ विभिन्न अतिथिवर्ग, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू अनि लगायत सम्पूर्ण अतिथिवर्गज्यूहरूलाई यस कार्यक्रममा उपस्थित भई कार्यक्रमलाई सफल ढङ्गबाट सम्पन्न गरिदिनु भएकोमा यहाँहरूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसैगरी विशेषतः सुमन लाउतीज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले पनि यस कार्यक्रमलाई कसरी लाने, कुन ढङ्गले हामी कार्यक्रमलाई प्रस्तुत गर्न सक्छौँ भन्ने कुरा उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँको सल्लाह अनुसार हामीले यो कार्यक्रमलाई यसरी सम्पन्न गर्न सकेका छौँ। सुमन लाउतीज्यूलाई पनि धेरै धेरै धन्यवाद र रेडियो माङसेबुङ 104.6 मेगाहर्ज परिवारलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यस कार्यक्रमलाई व्यवस्थापन गरिदिनु भएकोमा। त्यसैगरी यस ब्यानरलाई सौजन्य गर्नुभएको छ ओथ प्रिन्टिङ प्रेस दमक झापाले। ओथ प्रिन्टिङ प्रेसलाई पनि हामी यरिक यरिक नोगेन भन्न चाहन्छौँ यस ब्यानर सौजन्यका निमित्त। र आउँदा दिनहरूमा पनि हामी यस्तै सामाजिक कार्यलाई निरन्तरता दिनेछौँ, हामीले गरिरहेका कार्यहरूलाई यसरी निरन्तरता दिनेछौँ। पुनः पनि यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिवर्गज्यूहरूलाई हार्दिक आभार प्रकट गर्दै यस मृगौला पीडित आशिष सुनुवार बचाउ अभियान हस्तान्तरण कार्यक्रम 2076 यहीँ नै समाप्त भएको घोषणा गर्न चाहन्छु। सेवा सेवारो।
धेरै धेरै धन्यवाद छ पाथीभरा मिडिया ग्रुप प्रवास नेपालका द्वितीय नेपालका सचिव साथै रेडियो माङसेबुङ 104.6 मेगाहर्जका सहयात्री मित्रज्यूलाई। र आजको यस कार्यक्रम सकिसकेको पश्चात अब माग सेवाको लागि म सङ्केत गर्छु र कार्यक्रम सक्नेछ। कार्यक्रम गर्दै जाँदा गल्ती कमजोरी छन् भने यहाँहरूले माफी दिनुहुनेछ भन्ने अपेक्षाका सहित म माग सेवाको सङ्केत गर्छु। थि ने सुम। नोगेन।